रवि लामिछानेलाई फेरि 13 दिन म्याद थप भयो।
तर थुन्न पर्ने अवस्था चाहिँ थिएन। पहिला सुन, अनि सुनिसकेपछि जबै प्रमाणले थुन्नै पर्ने भएपछि थुन। रवि लामिछाने र रवि जोशीको नाममा सहकारीबाट उनीहरूले ऋण लिएको, उनीहरूको नाममा चेक आएको, उनीहरूको नाममा भुक्तानी आएको, उनीहरू चाहिँ सहकारीको चाहिँ मेम्बर कहीँ नबनेको हुनाले सहकारीमा चाहिँ रवि लामिछानेलाई चाहिँ ठगी कसुरमा मुद्दा चलाउन सकिँदैन। तर कुनै न कुनै तरिकाबाट सहकारीको पैसा जीबी राई मार्फत कम्पनीको खातामा आएको छ र त्यो कम्पनीको खातामा आइसकेको पैसालाई कम्पनीको सञ्चालकको नाताले, कम्पनीको चाहिँ लिगल कम्पनीको प्रतिनिधिको नाताले चेक काटेर पैसा हिनामिना गरेको हुनाले त्यो हदमा कम्पनीमा आएको कम्पनीको हकमा प्रचलित कानुन अनुसार अनुसन्धान गर्नु भनेर रिपोर्ट पेस गरियो।
प्राध्यापक गान्धी पण्डितजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार कमलजी।
आज रवि लामिछानेलाई फेरि 13 दिन म्याद थप भयो। यो विषयलाई कसरी हेर्नुहुन्छ? कसैले कतिपयले यो राजनीतिक पूर्वाग्रह भयो पनि भनिरहेछन्। यो म्याद थप, बारम्बारको म्याद थपलाई चाहिँ कसरी हेर्नुभएको छ?
म यसलाई एउटा कानुनी रूपबाट पनि हेर्न सकिन्छ, एउटा राजनीतिक रूपबाट पनि हेर्न सकिन्छ। तर मैले यो रवि लामिछानेजीको इस्युको बारेमा आजभन्दा केही दिन अगाडिदेखि मिडियामा धेरै विषयमा बोलेको छु, तर मैले कानुनी पाटोलाई समातेर निष्पक्ष रूपबाट बोल्न खोजेको हुनाले मैले राजनीतिक पाटोको रूपबाट यसलाई सम्बोधन गरिनँ। राजनीतिक रूपबाट सम्बोधन गर्ने धेरै साथीहरू हुन्छ जहाँ विभिन्न मिडियामा विभिन्न अनलाइनमा चाहिँ विश्लेषण गरेको हुनाले त्यो जिम्मा उहाँ जाउँ। कानुनी कुरा गर्दा चाहिँ फौजदारी कार्यविधि संहिता र चाहिँ यो सम्पत्ति शुद्धिकरण, सम्पत्ति के अरे सङ्गठित अपराध र ठगी अनुसार चाहिँ ठगीमा चाहिँ 30 दिन राख्न सक्ने, सङ्गठित अपराधमा 60 दिन राख्न सक्ने र सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म अनुसन्धानमा राख्न सक्ने चाहिँ कानुनी प्रावधान हुँदाहुँदै पनि अदालतले अहिले के गरिरहेको छ भने रवि लामिछानेले टुक्रा टुक्रा गरेर 6 दिन 7 दिन 13 दिन गरेको छ। त्यो गरेको कारण के भने एकमुष्ट रूपमा राख्नुको सट्टा वास्तविक रूपमा अनुसन्धान भएको छैन र त्यो अनुसन्धान अनुसार त्यसलाई म्याद थप्नु पर्ने अवस्था छ छैन भनेर न्यायाधीशले आफैले हेरेर अनुसन्धानको लागि चाहिने समय पनि दिने र यदि अनुसन्धानको नाममा अनुसन्धान कम गर्ने तर थुनामा राख्ने मात्रै आशयले म्याद मागिएको छ भने त्यसलाई रोक्ने भनेर जुन अदालतले जुन न्यायिक हिरासतमा राखेको छ, आज पनि यो चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा गहन अध्ययन गर्नुपर्ने र त्यसलाई 90 दिन कानुनमा पनि 90 दिनसम्म थुनामा राख्न सक्ने व्यवस्था गरेको हुनाले अहिले 13 दिन थपिएको छ। अब केही त्यही 13 दिन चाहिँ अनुसन्धानको अब अदालतकै स्वविवेक प्रमाण हेरेर गरेको हुनाले हामीले यसलाई अन्यथा लिन पर्ने कानुनी दृष्टिकोणमा चाहिँ जस्तो लाग्दैन मलाई।
जुन हिसाबले आम जनताले, राजसभाका समर्थकहरूले, नेता कार्यकर्ताहरूले यो राजनीतिक प्रतिशोध भयो, उनलाई त कतिपयले भनिरहेको थिए रविलाई चाहिँ समात्नै परेको थिएन, बाहिर राखेर पनि उनलाई अनुसन्धान गर्न मिल्थ्यो, उनी मुद्दा प्रभावित गर्न सक्ने ठाउँमा थिएन भन्ने हिसाबले पनि एक किसिमले बहस चलिरहेको थियो। यो राजनीतिक पूर्वाग्रह चाहिँ देखिँदैन यो बारम्बारको थपाइले।
अब म मेरो भ्यू चाहिँ नभनौँ, तपाईँले उठाएको कुरामा राजनीतिक पूर्वाग्रह हो कि होइन भन्ने सन्दर्भमा अब राजनीतिक पूर्वाग्रह तपाईँ मैले भनेर हुने कुरा होइन, त्यो गतिविधि कसरी अगाडि बढ्छ अनुसन्धान कार्यक्रम त्यसबाट नै विश्लेषण हुने कुरा हो। तर एउटा कुरा सत्य कुरा चाहिँ के भने जनता, भुइँका जनताले, तल्लो स्तरका जनताले जुन सोचिरहेका छन् ती जनताको कुरा सुन्दा, ती जनताको भाषा तपाईँका मिडिया सुन्दा कहीँ राजनीतिक प्रतिशोध गर्न खोजेको रवि भन्ने के अर्थमा लगाइयो भने रवि लामिछानेलाई अनुसन्धान गरेको त ठिक हो, तर जुन किसिमको उहाँको हैसियत छ र जुन मुद्दामा उहाँलाई अहिले पूरक अभियोग ल्याइएको हो नि, नयाँ मुद्दा चलाएको होइन। सहकारी ठगीमा योभन्दा अगाडि सूर्यदर्शन पोखरा, सुप्रिम सहकारी बुटोल र सहारा सहकारी चितवनमा रवि लामिछानेको नाम पनि आएको थियो। त्यो बेला एक डेढ महिना अगाडि अनुसन्धान पनि भएका हुन्, तर त्यो अनुसन्धान गर्दा रवि लामिछाने त्यो मुद्दामा संलग्न हुने देखिएन भनेर उहाँलाई नराखिकन अरू 12-13 जना व्यक्तिलाई मुद्दा चलाएको छ। भन्नुको मतलब तर आज प्रहरीले चाहिँ यो चाहिँ पूरक अभियोग ल्याएर त्यसमा चाहिँ सङ्गठित अपराधमा पनि उहाँलाई चाहिँ कसुरमा संलग्न गर्न सकिन्छ भन्ने सन्दर्भमा अनुसन्धान गरेको छ। र यो सहकारीको सम्बन्धमा कहाँ कहाँ हिनामिना भएको छ भन्ने सन्दर्भमा ती जिल्ला प्रत्येक जिल्लामा गरेको प्रहरीले त अनुसन्धान गरेकै नै थियो र मुद्दा पनि हालेकै छ। त्यसको साथसाथै हालसालै यो संसदीय समितिको सहकारीको छानबिन समितिले पनि बडो गहन अनुसन्धान गरेपछि एउटा चाहिँ निर्कोलमा के आयो भने रवि लामिछाने र रवि जोशीको नाममा सहकारीबाट उनीहरूले ऋण लिएको, उनीहरूको नाममा चेक आएको, उनीहरूको नाममा भुक्तानी आएको, उनीहरू चाहिँ सहकारीको चाहिँ मेम्बर कहीँ नबनेको हुनाले सहकारीमा चाहिँ रवि लामिछानेलाई चाहिँ ठगी कसुरमा मुद्दा चलाउन सकिँदैन। तर कुनै न कुनै तरिकाबाट सहकारीको पैसा जीबी राई मार्फत कम्पनीको खातामा आएको छ र त्यो कम्पनीको खातामा आइसकेको पैसालाई कम्पनीको सञ्चालकको नाताले, कम्पनीको चाहिँ लिगल कम्पनीको प्रतिनिधिको नाताले चेक काटेर पैसा हिनामिना गरेको हुनाले त्यो हदमा कम्पनीमा आएको कम्पनीको हकमा प्रचलित कानुन अनुसार अनुसन्धान गर्नु भनेर रिपोर्ट पेस गरियो, सर्वसम्मत रिपोर्ट। त्यो रिपोर्टलाई संसदले चाहिँ नेपाल सरकार दियो, नेपाल सरकारले गृह मन्त्रालय दिएकोमा गृह मन्त्रालयले यो संसदीय समितिको छानबिन समितिको रिपोर्ट अनुसार कारवाही गर्नु भनेकोमा कम्पनी ल अन्तर्गत आएको कम्पनीको भन्दा पनि फेरि सहकारीमै अनुसन्धान फोकस गर्यो। सहकारीबाट अहिले आएर चाहिँ सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नु खोज्यो। यति भन्दै गर्दा अनुसन्धान एउटाको लागि गरेको बेलामा प्रमाण तथ्यले अरू पनि अनुसन्धान गर्न देखियो भने, देखिन पर्ने अवस्था आयो भने फौजदारी कानुनले संहिताले त्यो गर्न दिन्छ। तर त्यो गर्दा अलि होसियार हुनुपर्छ। वास्तविक प्रमाणले त्यो गर्न खोजेको हो कि राजनीतिक प्रतिशोध गर्ने कोही कुरा चाहिँ त्यो अनुसन्धानले पछि पुष्टि हुने कुरा हो। अहिले अनुसन्धान भइरहेको छ। त्यो भएकोले आज चाहिँ मैले कानुनी दृष्टिकोणमा चाहिँ प्रतिशोध हालसालै भन्न सक्ने अवस्था त आउँदैन, तर थुन्न पर्ने अवस्था चाहिँ थिएन। र थुनेर होइन कि अनुसन्धानमा कुनै पनि फौजदारी कानुन अनुसार कुनै अभियुक्तलाई अनुसन्धान गर्दा थुन्नै पर्छ भन्ने लेखेको छैन। थुन्ने त अपवादको रूपबाट मैले धेरै ठाउँमा बोलिसकेँ। एउटा भागी जाने सम्भावना भएमा, एउटा प्रमाण नष्ट हुने गरे भएमा अरू चाहिँ यो अनुसन्धानलाई प्रभावित पार्न।
रविलाई थुन्न आवश्यक थिएन, अहिले हिरासतमा राख्न आवश्यक थिएन।
म त के भन्छु भने पहिला सुन, अनि सुनिसकेपछि जब प्रमाणले थुन्नै पर्ने भएपछि थुन। तर यहाँ के भएको छ भने पहिला थुन पछि सुन गर्ने जुन छ, मैले रविलाई मात्रै होइन, योभन्दा अगाडि चाहिँ उसको मामलामा चाहिँ यो कान्तिपुरको कैलाश सिरियललाई भनौँ या योभन्दा अगाडि चाहिँ हाम्रा चाहिँ बालकृष्ण खाँड या रायमाझीलाई पनि पहिला सुन अनि थुन, थुन्ने भनेको कुरा चाहिँ मौलिक स्वतन्त्रता हो। एकातिर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। कुनै अपराधमा अनुसन्धान गर्नुपर्छ, थुन्ने व्यक्तिगत स्वतन्त्रता ब्यालेन्स गरेर थुन्ने र चाहिँ अनुसन्धान गर्ने कुरालाई बडो त्यो ब्यालेन्स गरेर हेर्नुपर्छ भनेको हुनाले आजको दिनमा यो भन्ने भएको नाताले आजको दिनमा रवि लामिछानेलाई सशक्त अनुसन्धानलाई दायरा बढाउँदै जाने, तर थुनामा होइन, के अरे धरोटिया जमानतमा व्यक्तिगत जमानतमा छोडे पनि हुन्छ भन्ने मलाई लाग्दछ।
रवि लामिछानेलाई आजसम्म पनि सम्भवतः ठोस प्रमाण नभेटेर नै होला बारम्बार म्याद थप गरिरहेको।
अब यो त प्रमाण त आज दुईवटा कुराले अझ म चाहिँ बडो अचम्मित मानेको छु। हिजोसम्म त मैले के दिएँ भने सहकारी संसदीय समिति छानबिन समितिले दिएको रिपोर्टमा रवि लामिछाने सहकारीमा संलग्न छैनन्, सहकारीबाट आएको पैसा कम्पनीमा आयो, कम्पनीमा आएको पैसा चाहिँ मात्रै छानबिन गर्ने भनेको थियो। त्यो कुरालाई त हिजो अस्ति सूर्य थापाजीले विभिन्न सञ्चार मिडियामा के भन्नुभयो भने उहाँहरूले मौखिक लिखित त भन्नु भने मौखिक रूपबाट के भन्नुभयो भने रवि लामिछाने सहकारीको प्रत्यक्ष ठगीमा उहाँ देखिनु भएन, कुनै प्रमाण भएन, तर त्यो सहकारीको पैसा जीबी राई मार्फत कम्पनीमा आएर कम्पनीको खातामा जम्मा भयो, कम्पनीको खातामा भएको कम्पनीलाई उहाँ सञ्चालकको रूपले साइन गर्नुभयो। उहाँ सञ्चालक भनेको कम्पनीको मालिक हो। मालिक भएपछि त पैसा जसले मालिक हुने त कुनै कम्पनीको मालिकलाई त स्वतः नै अनुसन्धान दायरा आउने भएर उहाँ सरकारी ठगीमा अनुसन्धान हुनुहुन्छ भनेर बोल्नुभयो। त्यसले गर्दा अझ म के कुरा भयो भने त्यो त र किन सूर्यजीले त्यो भन्नुभयो मलाई थाहा छैन, उहाँले जानेर या कुनै तरिकाले भन्नुभयो होला। कुनै कम्पनी दर्ता हुँदाखेरि त्यो कम्पनीमा सेयर होल्डर हुन्छन्, तर सेयर होल्डर भएको कारणले कम्पनीको मालिक सेयर होल्डर हुँदैनन्। यो कम्पनी कानुनको सर्वमान्य सिद्धान्त हो। कम्पनी भनेको कानुनी व्यक्ति हो, त्यसको स्वतन्त्र स्वायत्त अस्तित्व हुन्छ। कम्पनी एकचोटि दर्ता भएपछि त्यो दर्ता गर्ने कम्पनीका सेयर होल्डरभन्दा कम्पनी फरक हुन्छ। कम्पनीमा पैसा राखेर कम्पनी दर्ता गर्ने सेयर होल्डरको मालिक भनेको त्यो सेयर सर्टिफिकेट छ नि, त्यसको सम्म मालिक हुन्छ सेयर होल्डर, कम्पनीको हुँदैन। कम्पनीको चाहिँ नहुने हुनाले कम्पनीमा आएको पैसाको दायित्व कम्पनी कानुनअनुसार सिधा त्यसका सञ्चालक वा सेयर होल्डरलाई सर्दैन। त्यसैले कुनै कम्पनीले गलत काम गर्यो, कुनै कम्पनीको दायित्व सिर्जना गर्यो कम्पनी आफूले भने त्यो दायित्व चाहे फौजदारी होस् चाहे देवानी दायित्व, त्यो दायित्व सामान्यतया सेयर होल्डर वा सञ्चालकलाई सर्दैन। यो कम्पनी कानुन हो। कम्पनी कानुनको दफा 7, नेपालको कम्पनी कानुनको दफा 7, नेपालको कम्पनी कानुनको दफा 8 र नेपालको कम्पनी कानुनको दफा 95 ले के भन्यो भने सेयर होल्डर या सञ्चालक भनेको लिगल कम्पनी, लिगल व्यक्तित्व, कानुनी व्यक्तित्व कम्पनी हो। उसको हात आँखा कान हुँदैन। त्यो लिगल व्यक्तिको काम कारवाही गर्नको लागि सञ्चालक समिति बन्छ र त्यो सञ्चालक समितिका सदस्य भनेको कम्पनीको प्रतिनिधि मात्रै हो। कम्पनीको तर्फबाट काम गरिदिने, प्रतिनिधि रूपबाट काम गर्दा कम्पनीको हित र भलाइ र कम्पनीको स्वार्थको लागि मात्रै काम गर्नुपर्छ। कम्पनीको हित र भलाइ विपरीत कम्पनीको पैसा ती सेयर होल्डरले व्यक्तिगत रूपबाट प्रयोग गरे, कम्पनीको पैसा दुरुपयोग गरे भने उनीहरूलाई फिड्युसियरी ड्युटी, न्यायिक दायित्व उल्लङ्घन गरेको भनेर कम्पनी कानुन अनुसार कारवाही गरेर 2 वर्ष जेलमा राख्न सक्ने कानुनी व्यवस्था छ। तर त्यसको अनुसन्धान प्रहरीले होइन, कम्पनी कानुनमा सेयर होल्डरले मुद्दा हालेर वा कम्पनी रजिस्ट्रारले कारवाही गरेर उसलाई त्यो दायरामा ल्याउन सक्छ। अनुसन्धानको दायरामा आउँछ, सजायको त भागी पनि हुनुपर्छ, तर ठगी या प्रहरीले कारवाही गरेर होइन, कम्पनीमा सञ्चालकले मुद्दा ल्याएर हुन्छ भन्ने कुरा कम्पनी ऐन 2063 को दफा 139, 40 र 60 मा व्यवस्था गरेको छ।
जनताले चाहिँ अर्को प्रश्न के पनि गरिरहेछन् भन्दा रविलाई बारम्बार म्याद थप गरेर अनुसन्धान गरिरहने, तर त्यस्तै खाले प्रकृतिको मुद्दा एमाले कङ्ग्रेसका नेताहरू पनि छन्, विशेष गरी धनराज गुरुङ, ऋषिकेश पोखरेल, उनका श्रीमतीहरू जोडिनु भनेको उनीहरूले पनि पैसा लडेर बुझाएको देखिन्छ उनीहरू मन्त्री हुँदा, उनीहरूलाई चाहिँ किन अनुसन्धानमा नल्याएको भनेर पनि प्रश्न गरिरहेछन्।
यो चाहिँ राम्रो प्रश्न उठाउनुभयो। त्यसैले मैले भनेको थिएँ भने त्यो चाहिँ अहिलेको सरकारले चाहिँ अनुसन्धानको दायरामा चाहिँ ल्याउनु पर्छ। यदि सहकारी ब्याङ्कमा जो उजुरी पर्यो त्यो देखियो र त्यो चाहिँ समितिको रिपोर्टमा पनि आइसकेपछि कारवाही गर्नुपर्ने त्यो गरेन। यदि त्यस्तै कारणले कारवाही नगर्ने, चुपचाप लाएर बस्ने हो भने जनताले यो प्रतिशोध गरेको भन्ने जुन धारणालाई परिपुष्ट गर्दछ। त्यसैले आजको दिनमा तर अनुसन्धान गर्ने भन्दैमा म त अझै स्वतन्त्र चाहिँ थुनो होइन, पहिला सुन अनि थुन भन्ने मान्यता राखेको हुनाले पहिला धनराज गुरुङ र चाहिँ ऋषिकेशजीलाई अनुसन्धानको काम सुरु गरौँ, उहाँको बयान लिउँ, अरू प्रमाण जुटाउँ। साँच्चै नै थुन्नुपर्ने अवस्था आयो भने त्यो थुनेर अदालतको अनुमति लिएर थुन्ने हो, तर पहिला थुन्नुभन्दा अगाडि अनुसन्धान सुरु गरे हुन्छ। मलाई लाग्छ मैले बेनिफिट अफ डाउट दिनुपर्छ, सरकारले भित्रभित्र अनुसन्धान गरेको होला, तर मैले सुनेको छैन है। यदि अनुसन्धान गरेन, ढिलो गऱ्यो भने डेफिनेटली यसको बेनिफिट चाहिँ रवि लामिछानेले जान्छ, त्यो सही हो।
कतिपयले चाहिँ रवि लामिछानेलाई पोखराबाट यदि छुटिहाल्यो भने पनि भैरवामा समातिन्छन्, भैरवा लैन्छ समातेर उनलाई उताबाट पक्राउ पुर्जी जारी भइसक्यो भन्ने किसिमका बहसहरू पनि गरिरहेछन्। त्यो सम्भव कति देखिन्छ?
त्यो त हो नि, अहिले थुनुवा पुर्जी नै जारी भइसकेको छ। इनकेस यो मुद्दामा भोलि चाहिँ आज 13 दिनपछि फेरि म्याद थप्ने हुने बेलामा उनलाई साधारण तारिकमा मात्रै छोड्ने भनेर प्रहरीले छोडिदियो, या जमानीमा राखेर चाहिँ मुद्दाको चाहिँ अनुसन्धान गर्ने भन्ने हो भने उहाँ त पोखरामा त बाहिर आउन सक्छन्। ती आउने फेरि प्रहरीले फेरि बुटोल यो चाहिँ लुम्बिनीको चाहिँ छ नि, बुटोलको चाहिँ जुन जिल्ला भैरवाको जिल्ला अदालतले जुन आदेश हुन्छ उनलाई फेरि त्यो थुनामा राखेर जुडिसियल न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था छ। मैले अझ के पनि सुनेको छु भने चितवन या वीरगन्जबाट पनि फेरि एउटा नोटिस जारी भएको छ। त्यो अगाडि त अब थुन्ने, अब यो धेरै अब अनुसन्धान चाहिँ कम गर्ने, थुन्दै थुन्दै लाने हो भने र यत्रो उजागर भइसकेको मुद्दा गऱ्यो भने त फेरि जनताले यसलाई प्रतिकूल प्रश्न चाहिँ उठाउन सक्छ। ए नाम चाहिँ थुन्नु अनुसन्धान गर्ने भने वास्तवमा रविजीलाई मुद्दा पनि दायर गर्न नसक्ने, अनुसन्धान नाममा प्रत्येक जिल्लामा गएर कहीँ चाहिँ यो दुरुपयोग थुन्न गर्न पाउने अधिकारको दुरुपयोग गरेको हो कि प्रश्न आउँछ। त्यसैले मैले अहिले भन्ने गरेको थिएँ यस्ता घटनाक्रम बढ्न जान्छन्, त्यसैले एन्टिसिपेटरी बेल भन्ने कन्सेप्ट पनि नेपालमा ल्याउनु जरुरी छ। त्यो एउटा कानुनले के सुविधा दिन्छ भने यदि कुनै प्रतिवादीलाई अनुसन्धानको नाममा थुनामा राखिने, वास्तविक अनुसन्धान नगरेर अनुसन्धान गर्छु भन्ने नाममा थुनामा राखेर दुःख दिने अवस्था लायो भने त्यो व्यक्तिले अदालतमा गएर शरण माग्ने, निवेदन दिने, एन्टिसिपेटरी बेलको लागि निवेदन दिने, मलाई एन्टिसिपेटरी बेल पाऊँ भनेको मलाई थुन्ने सम्भावना छ, थुनाइको नाममा अनुसन्धानको नाममा थुनेर चाहिँ मलाई त्यो 30 दिन 60 दिन अनावश्यक रूपमा राख्ने अवस्था छ, म अनुसन्धानको लागि सहयोग गर्छु, म भागेर जान्न, दिनुपर्ने जमानत पनि दिन्छु, तर मलाई नथुनियोस्, मलाई त्यो के अरे बाहिर राखेर जमानतमै कारवाही गरियोस् भनेर त्यस्तो बेल ल्याउने सिस्टम राखिएको भए आज यो यस्तो किसिमको घटना पनि घट्न सक्थ्यो। यदि लान खोज्यो भने ऊ बेलमा लिएर जान सक्थ्यो। त्यो त्यसैले आज रवि लामिछानेको घटनालाई मैले रवि लामिछानेलाई मात्रै बोलिनँ, भोलि प्रहरीले राम्रोसित नियत राम्रो राखेर अनुसन्धान गर्यो भने त एन्टिसिपेटरी बेल चाहिएन। हामीले अहिले एकैचोटि प्रहरी वा र चाहिँ जिल्ला अदालतको यो एउटा चाहिँ निष्पक्षतामा डगमगाउने काम चाहिँ गर्नु हुँदैन। तर यसरी लम्ब्याउँदै जाँदाखेरि जनताले भनेको कुराबाट कहीँ रवि लामिछाने साँच्चै नै राजनीतिक बदलाव लिन खोजेको हो भन्ने शङ्का आउँछ। म अहिले नै भन्दिनँ, भोलिका घटना परिदृश्यले त्यो कुरालाई पुष्टि हुने कुरा हो।
सङ्गठित अपराधमै उनीहरूले मुद्दा चलायो भने पनि 90 दिनभन्दा त धेरै राख्न पाउँदैनन्।
60 दिन सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा 90 दिन।
रवि लामिछानेलाई कति दिनसम्म उनीहरूले हिरासतभित्र मुद्दा दायर नगरिकन अझै घुमाउन सक्ने सम्भावना छ?
एउटा कुरा के मान्नु भने सैद्धान्तिक रूपबाट हेर्ने भने उनी समातिएको दिनदेखि काउन्ट हुन्छ, 90 दिन भनेको त्यो दिनसम्म राख्न सकिन्छ। तर देखि कार्तिकदेखि मङ्सिर पुस माघ 2 गतेसम्म राख्न सकिन्छ 90 दिन पुर्याउनुलाई।
कार्तिक 2 गतेदेखि
तर एउटा कुरा के मान्नुहोस् भने त्यसैले त हामी अदालत भन्ने एउटा चाहिँ न्यायिक हिरासत भनेको प्रहरीले प्रत्येकचोटि अनुसन्धानको लागि टाइम माग्दै जान्छ, न्यायाधीशले त्यो अनुसन्धान कुन क्रम भएको वास्तविक अनुसन्धान भएको थुन्नको लागि मात्रै बहानामा अनुसन्धानको बहाना देखाउनु, तर थुन्न खोजेको भन्ने कुरा उसले कागज प्रमाण हेर्छ र भोलि चाहिँ त्यसैले अदालतले प्रत्येकचोटि हुन त 90 दिनसम्म थुन्न पाउनेलाई त 45 दिन पनि थुन्नु भन्न सक्थ्यो, 40 दिन पनि 35 दिन भन्न सक्थ्यो, अदालतले त्यो गरेन। त्यसैले 35 15 दिन 10 दिन गरेर प्रत्येक गति हेरेर साँच्चै नै अनुसन्धान गरेको हो कि प्रमाणले उसलाई थुनामा राख्न अझै अनुसन्धान गर्नुपर्ने अवस्था छ कि प्रमाणले उसलाई छोड्न नहुने अवस्था हो, अनुसन्धान गरेको जाँचेर हेरेर न्यायिक विवेक प्रयोग गरेर दिएको हुनाले अहिलेको अवस्थामा न्यायाधीशको यो जुन हामीले निष्ठा, जुन अदालतको निष्ठा हो, डगमगाउने गरेर शङ्का नगरौँ। र यो 13 दिन गऱ्यो भने हुनसक्छ भोलिका दिनमा प्रमाण गर्दै जाँदा न्यायाधीश लाग्यो अथवा यो चाहिँ धेरै टाइम दिनु पर्दैन र 2 दिनमा ल्याएर राख्ने भए मुद्दा अभियोग लगाउनु भए लगाउनु भए चाहिँ त्यो उसमा छोड, जमानीमा छोड पनि भनिदिन सक्छ। जस्तो बाँसबारी छाला काममा अरुण चौधरीलाई 5 दिनसम्म हिरासतमा राख्यो, पछि फेरि म्याद थप्दा 2 दिनको टाइम दियो, 2 दिनमा पनि अभियोग ल्याउन सकेपछि उसलाई हिरासतमा छोड्यो, अदालतले त्यो पनि गर्न सक्छ। त्यसैले यो छोटो छोटो रूपबाट चाहिँ म्याद थप गरेर अनुसन्धान गर्नु दिएको जुन कुरा यो राम्रो हो। न्यायाधीशले त्यो अधिकारको थुन्न पाउने 70-90 दिनको अधिकारलाई दुरुपयोग नहोस् भनेको छ, त्यसलाई राम्रोसित नै अहिले हाम्रो चाहिँ माननीय न्यायाधीशले प्रयोग गरेको जस्तो लाग्छ, त्यसमा हामी शङ्का चाहिँ नगरौँ।
एमाले कङ्ग्रेसका नेताहरूले हाम्रा नेताहरू समातिँदा त हामीले कोही होहल्ला गरेनौँ, विरोध गरेनौँ, आन्दोलन गरेनौँ। आज मात्रै शेरबहादुर देउवाले कङ्ग्रेसका पनि हाम्रा साथीहरू कति समात्ते, हामीले त होहल्ला गरेनौँ, राजसभाको यो हल्ला सडक सङ्घर्षको कुनै अर्थ छैन भनेर अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नुपर्छ यो राजसभाको
एउटा कुरा के भने हो, सामान्य शेरबहादुर देउवाजीले भनेको कुरा जुलुस त निकालेको होइन र अनुसन्धानै गर्नु हुँदैन, अनुसन्धान गरेर रोक भन्न त राप्रपाको नेताले पनि भन्न पाउँदैनन्।
उहाँहरूको?
त्यो हदसम्म शेरबहादुरजीले भनेको कुरा ठिक हो, भूतपूर्व प्रधानमन्त्रीज्यूले। तर के कुरा ठिक होइन भने उसलाई चाहिँ रायमाझी, टोपबहादुर रायमाझी र चाहिँ बालकृष्ण खड्कालाई चलाएको मुद्दाको प्रकृति र रवि लामिछानेलाई अहिले जुन चलाएको सुरुमा चाहिँ जो सहकारी ठगीबाट सुरु गरे हो नि र ऊ चाहिँ कम्पनी कानुनमा लानु परेको कुरामा अहिले तान्न मात्रै खोजेको हो, त्यो मुद्दाको प्रकृति र यो चाहिँ राष्ट्रद्रोहको कुरा हो, नक्कली बुढाजी शरणार्थी बनाएको कुरा छन्, त्यसको अपराधको गाम्भीर्यता, त्यसको प्रकृति फरक भएको हुनाले त्यो मुद्दामा चाहिँ थुन हुन त बालकृष्णजीलाई त तारिखमै छोडेको छ, त्यो बहादुरजीलाई चाहिँ थुनामा राखेको छ। तर फौजदारी प्रकृतिको मुद्दा हो भने सङ्गठित अपराध के अरे यो चाहिँ सम्पत्ति शुद्धिकरणको त अहिले नयाँ कुरा हो। हिजोको दिनमासम्म त्यो मुद्दामा चाहिँ के अरे चाहिँ यो चाहिँ आर्थिक मुद्दामा, फिनान्सियल मुद्दामा चाहिँ, वित्तीय मुद्दामा चाहिँ तारिखमै राख्नुपर्छ। अदालतले हुन त अनुसन्धानको कुरा होइन, अदालतमा मुद्दा भए तारिखमा राखेर धरोटीमा राखेर नै मुद्दा चलाउनुपर्छ भनेर सर्वोच्च अदालतले नै निर्णय गरिसकेको हुनाले यदि यो सहकारी ठगीको सन्दर्भमा सहकारी सङ्गठित अपराधमा जोडिएको सन्दर्भमा थुनामा होइन तारिखमा राखेर दिँदा पनि हुन्थ्यो। यिनीहरूलाई अहिले नथुनिकन गर्दा पनि अनुसन्धान गर्न पाइन्थ्यो, तर थुनिसकेको छ, अनुसन्धानको अगाडि बढिसकेको छ। अब आजको दिनमा रवि लामिछानेलाई यहाँ ऊ निर्दोष छ भनेर बोलेर ऊ निर्दोष पनि हुने होइन, ऊ दोषी छ भने आज हामीले बोलेर ऊ दोषी पनि होइन। अब उसको दोषी र निर्दोषको निर्भर गर्ने भनेको प्रहरीले ल्याएको अनुसन्धान प्रमाणले नै पुष्टि गर्दछ।
एमालेका नेता, सांसद, मन्त्री भइसकेका मान्छे मानव तस्करीमा संलग्न भनेर आज एक किसिमले अनुसन्धानमा पनि आइसके। यो विषयलाई कसरी हेर्नुहुन्छ? केही दिनसम्म त एमाले मौनता जस्तो साध्यो, अन्ततोगत्वा उनलाई निलम्बन पनि गर्यो, कारवाही गर्यो। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो विषयलाई चाहिँ वास्तवमा यसमा चाहिँ अब अनुसन्धानको दायरामा आइसक्यो। उनलाई समात आज भर्खर पक्राउ गरेर ल्याउँदैछ प्रहरीमा। यो चाहिँ गम्भीर अपराध हो। तर यो कुरामा मैले त्यति अध्ययन गरि नसकेको हुनाले अरू पनि साथी धेरै बोल्ने, सबै कुरा मैले बोल्नुपर्छ छैन। मैले जहाँ अध्ययन गरेको छु रवि लामिछानेको मुद्दाको सम्बन्धमा विभिन्न मिडियाबाट पत्र यत्रो डकुमेन्ट म बोकेर हिँडेको छु, बोल्नु पर्ने यो भने उनीहरूले दिउँ, त्यो कुरा अरू साथीलाई जिम्मा दिन्छु। तर अनुसन्धान गर्नुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ।
अहिलेसम्म बाहिर आएका कुरा र रवि लामिछानेको जुन संलग्नता या जुन हिसाबले बाहिर कुरा आइरहेछन्, यो अनुसार चाहिँ रवि लामिछाने दोषी छन् भनेर भन्न सक्ने परिस्थिति बनिसकेका छैन
दुईटा कुराले चाहिँ उनी दोषी किन देखिँदैन भने हुन त भोलिका प्रमाण अनुसन्धानले नयाँ कुरा आउला, म अहिले भन्न सक्दिनँ। र अहिलेसम्म प्रहरीभित्र एकदम गोप्य के कागज छ त्यसको पनि मलाई थाहा छैन।
आजसम्म।
त्यो कागज पनि भोलि प्रहरीले निकाल्न सक्ला, उसले त अहिले देखाउनु पनि जरुरी पनि छैन, त्यो छ भने भन्न सक्दैन। आज सरसर्ती हेर्दा सहकारीसित जोडिएको र सहकारीमा ठगी ल्याउने भन्ने कुरामा रवि लामिछानेको नामबाट एक रुपियाँ पैसा आएको छैन, उनले लिएका छैनन्। र सहकारीमा आएको पैसा पनि जीबी राईको मार्फत आएको रहेछ। र रवि लामिछानेजी जुन बेलामा त्यो गोर्खा मिडियामा इन्टर गर्नुभयो, पहिला कम्पनी दर्ता गरेको जीबी राई र छविलालले, त्यसको एक वर्षपछि उनी इन्ट्री गरेका हुन्। त्यो इन्ट्री गरेर चाहिँ सेयर होल्डर भएर त्यो कम्पनीको सेयर छोड्दाको अवस्थासम्म जम्मा 22 करोड रुपियाँ विभिन्न सहकारीबाट गोर्खा मिडियामा जीबी राईका मान्छे मार्फत आएको रहेछ। र त्यो आइसकेपछि जब पैसा आयो र विभिन्न 22 करोड कहाँबाट आयो भने स्रोत त सोध्यो चार्टर्ड एकाउन्टेन्टले। जब अडिट रिपोर्ट तयार गरिन्छ कम्पनीको, त्यो स्रोत कसरी आयो भन्दाखेरि त्यो बेला जीबी राईले के भने यी नामहरू पनि लेखिएका छन् विभिन्न पुण्यजी, शेरबहादुरजी, विपिनजी र अरू केही व्यक्तिको नामबाट के गरेको रहेछ भने सहकारीले एउटा ऋण क्लियर गर्छ यिनको नाममा सहकारीमै खाता खोलेर ऋण दिएको भनेर सहकारीको खातामा त्यो पैसा राखेको छ। यी विपिन, शेरबहादुर, र चाहिँ पुण्यजीले चाहिँ र अन्य त्यो बाहेक अन्य व्यक्तिले त्यो सहकारीको ऋणको खाताबाट झिकेर यहाँ कमर्सियल ब्याङ्कमा राखे, त्यो चेक काटेर चाहिँ कम्पनीमा ल्याएको रहेछ। अब कम्पनीमा आइसकेपछि त्यो कम्पनीको पैसा चाहिँ यी सेयर धनीले चाहिँ प्रयोग गरेका छन्। अब सेयर धनीले कम्पनीको सेयर सञ्चालन गर्दाखेरि उनीहरूको दायित्व के हो? त्यो ती सेयर धनी कम्पनीका मालिक हुन् त? कम्पनीमा आएको सम्पत्ति प्रयोग गर्नु भनेको सेयर धनीले आफूले प्रयोग गरेका हुन् कि कम्पनीको लागि सेयर धनीले प्रतिनिधि भएर गरेको, यो कुरा बुझ्नु जरुरी छ। मैले अघि नै भनिसकेँ, कुनै पनि कम्पनीको पैसामा सेयर धनी मालिक हुँदैन। मालिक नभएपछि सेयर धनी कम्पनीले हिनामिनी गरेको दायित्व सेयर धनीमा आउँदैन। त्यसैले त्यो कम्पनी विभिन्न सहकारीबाट आएको कम्पनी जुन कम्पनीमा आयो, कम्पनीमा आएको पैसा त्यो कम्पनीको खातामा हुन्छ। बरु त्यो कम्पनीको पैसा आइसकेपछि जुन रूपबाट आए पनि ती सेयर धनी भनेको सेयर चाहिँ सञ्चालक भनेको कम्पनीको प्रतिनिधि। कम्पनी ऐनको दफा 25मा 95मा के भन्यो भने कुनै पनि कम्पनीले आफ्नो काम आफ्नो प्रतिनिधि मार्फत गराउँछ, ओआरएसद्वारा गराइन्छ। त्यो ओआरएसले कम्पनीले भने बमोजिमको मात्रै काम गर्नु, त्यो ओआरएसलाई दिएको अधिकारभन्दा बाहिर बसेर काम नगर्नु र त्यस्तो अधिकार दिने काम सञ्चालक समितिको निर्णयबाट हुन्छ। त्यो निर्णय कम्पनीको लागि गरिएको हुन्छ। त्यसैले यो सन्दर्भमा सञ्चालकहरू प्रत्यक्ष रूपमा डाइरेक्टली दोषी हुँदैनन्, तर उनीहरू दोषी हुन्छन् भने फिडिसियरी दायित्व त्यसरी ड्युटी उल्लङ्घन गरेको नाताले उनीहरू कारबाहीको दायरामा आउँछन्। तर त्यो कारबाहीको दायरा आएको भनेको कम्पनी ल अनुसार आउने हो भन्ने मात्रै भन्ने हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।